आज हामीले ठुलो सौभाग्य प्राप्त गऱ्यौँ। यहाँ चाहिँ नि सङ्गीतमा विशारद के भन्छ यो सङ्गीतमा स्नातक तह पुरा गर्नुभएका हाम्रा कृष्ण भट्टराईज्यू,
ब्याचलर हुन्छ।
कमल भट्टराई।
यसरी मैले सच्याएँ, कमल भट्टराईज्यू को समुपस्थितिमा हामीले भजन कीर्तन गर्ने सुअवसर प्राप्त गऱ्यौँ।
कमल भट्टराई।
यो ज्ञानोदय सत्सङ्ग जागरण समाजको तर्फबाट आयोजना गरिएको धेरै लामो अन्तरालपछि मैले पनि यो सौभाग्य प्राप्त गरेको छु र उहाँको मुखारबिन्दुबाट हामीले यस्तो भक्ति सङ्गीत सुन्यौँ कि हामी एकदम आह्लादित भयौँ र फेरि हामीलाई पनि सिक्ने प्रेरणा थप ऊर्जा प्राप्त भएको छ र हामीले उहाँको सङ्गत गर्नेछौँ अब आगामी दिनहरूमा र हामीलाई उहाँले धेरै कुरा प्रेरणा दिनुहुनेछ। हामी जस्ता उमेर पुग्न लागेका मान्छेलाई पनि उहाँले ऊर्जा थपेर हामीलाई पनि एउटा सङ्गीत, हाम्रो जीवन पनि सङ्गीतमय बनाउन मद्दत गर्नुहुनेछ भन्ने आशा गर्छौँ, अपेक्षा गर्दछौँ। र उहाँलाई यो सल्लाहकार, मलाई यहाँ यो ज्ञानोदय सत्सङ्ग जागरण समाजले तपाईँ बुढो मान्छे त सल्लाहकार हुनुपर्छ भनेर सल्लाहकार भन्नुभएको छ।
त्यसमा एउटा चिज थपिहाल्नु।
सल्लाहकारको हैसियतले यो ज्ञानोदय सत्सङ्ग जागरण समाजका तर्फबाट मैले उहाँलाई हार्दिक स्वागत अघि गरेँ कि गरिनँ के भयो, हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। अरू
धन्यवाद।
केही हाम्रो चाहिँ नि ऊ त भएन, आज अप्रत्याशित भेट भयो, तर अब आगामी दिनहरूमा फेरि पनि मौका मिल्नेछ।
हजुर
यी दुई शब्द। अनि हाम्रो कमल भट्टराईज्यूलाई म यो भक्ति सङ्गीतबारे दुई शब्द बोल्न पनि मैले अनुरोध गरेँ। मास्टर त फेरि बोल्ने चलन हुन्छ, फेरि उहाँको बोली सुन्न इच्छा भयो, लालायित भएँ म।
हजुर।
अलिकति दुई शब्द हजुरको तर्फबाट के छ यो भक्ति सङ्गीत?
भक्ति सङ्गीतमा चाहिँ मेरो चाहिँ कस्तो हो भनेदेखि म पहिला कुसुन्तीमा बस्थेँ।
हजुर
कुसुन्तीमा बस्दाखेरि त्योभन्दा अगाडि चाहिँ गीतहरू नि गाउने गरेको हो।
हजुर
धेरै अगाडि कक्षा 7मा पढ्दा चाहिँ यसो गिटार बजाएर अलिअलि गीत गाइन्थ्यो। पछि यता काठमाडौँ आइसकेपछि चाहिँ त्यो चाहिँ गाउँको कुरा हो।
हजुर हजुर।
अनि यता काठमाडौँ आइसकेपछि चाहिँ त्यहाँ कुसुन्तीमा एउटा समूह थियो, यो श्री सत्य साई बाबाको एउटा समूह थियो। त्यो समूहले चाहिँ मलाई हार्मोनियमहरू बजाउने अनि त्यस्तो त्यस्तोमा चाहिँ रिक्वेस्ट गर्न थाल्यो। त्यतै सङ्गत हुँदै गयो। अनि त्यतिकै आफूले गाउन पनि थाल्यो। गाउँदा गाउँदै अब पछि मैले 8-10 वर्ष त्यहाँ बजाएँ बाबाको भजन। त्यस पछाडि चाहिँ अनि मेरो अलिअलि ढाडको समस्या निस्क्यो।
ए
त्यस पछाडि म धेरै बेर पलाइटी मार्न नआउने भएको भएर अनि यस्तै बाहिरी भजनहरू, यस्तै गीतहरू स्टिल त्यो समस्या अलिअलि छ, अझै छ, तर धेरै ठिक भएको छ अहिले।
अहिले पनि छ त्यो समस्या? धेरै धेरै भइया त छैन नि, कति 32 वर्ष जति,
म त धेरै भइसकिसक्यो, 40 क्रस भयो।
40 वर्ष।
हजुर। अनि अब त्यसरी सङ्गीत, यो भक्ति सङ्गीत चाहिँ त्यसरी सुरु भएको।
मेरो पनि अब अनौठो छ, 2032 सालमा, यहाँहरू नजन्मिँदै होला नि त होइन, विक्रमसम्म 2032 साल 32 सालमा पिताजीले हार्मोनियम किन्नु भएको थियो।
ए हजुर, म 34 सालको, 34 साल। ए
अलिकति सीताराम हरेराम यस्तै सामान्य बजाउन सिकिन्थ्यो।
हजुर।
त्यसपछि पढ्न थालेपछि, मास्टर डिग्री गर्न थालेपछि सबै छोडेर रिटायर्ड हुने बेलासम्म छोइएन, छुन त
अलग्गै हुने,
ए हजुर
छोइयो होला तर गरिएन, साधना गरिएन।
अलग्गै नहुने।
हजुर।
त्यसपछि पिताजीको आशोचनामा पिताजीलाई बिदा गरिसकेपछि त्यही कुरालाई झर्लक्क सम्झेर त्यसपछि अब त्यसलाई पुनर्जीवित गर्न सकिन्छ कि लागि परौँ न त भनेर कोसिस गरेँ।
सम्बन्ध भइहाल्छ, सम्बन्ध अँ, अहिले टोटल लम्बा आजको त्यहाँ
त्यसपछि पियानो किनेँ, दुईवटा पियानो फटालेँ।
त्यहाँ
त्यो माथिको यो चाहिँ कालो पर्दा निस्क्यो,
हजुर। ए हजुर।
अलग्गै हुनुपर्ने हो।
टेढैमा पहिले धेरै कालो पर्दा मात्रै बजाइने रहेछ, थाहा भएन।
हजुरको बसाइ चाहिँ कता भन्नुभयो हजुर?
बसाइ किर्तिपुर छ, विश्वविद्यालयको नजिकमा, ट्याङ्ला फाँट भन्छ।
कुरा ए किर्तिपुर चाहिँ हो। ए ट्याङ्ला, ट्याङ्ला थाहा छ।
त्यसपछि त्यो पनि पियानोबाट केही सिक्यो, अनि फेरि हार्मोनियम किनेँ।
हजुर
त्यसपछि हार्मोनियममा यसो घन्काउन मजा हुने, तर सिक्नलाई फेरि पियानो नै ठिक रहेछ, आवाज फेरि फेरि बजाउनु पाइने, 100वटा आवाज हुन्छ कि र होइन, फेरि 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 बजाउने गर्छु।
हजुर हजुर हजुर
अलिअलि स्वाद चाख्न खोजेको छु।
हजुर
त्यो an empty vessel sounds much भन्छ नि, रुचि छ, ढङ्ग केही पनि छैन, यस्तो छ।
हजुर त्यही हो।
तर भागवत जिन्दगीभरि पढेर भागवतको आनन्द लिइरह्यो आएको छु पिताजीको
हजुर हजुर।
हुन्छ, जानु तँलाई।
आशीर्वादले गर्दा त्यो छ। र अब उहाँसँग हजुरसँग चाहिँ नि हामी बसेर भागवत र कीर्तन सँगसँगै लान पाए हुन्थ्यो भन्ने आशा गर्दछु।
हुन्छ, बिस्तारै भएपछि।
धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद।
एउटा कुरा है दादा।